नमस्कार, बिनिजमा स्वागत छ। म अमृता घा। सुरु गरौं प्रमुख समाचारबाट। नेकपा एमाले रेसुङ्गा नगर कमिटिद्वारा रेसुङ्गा नगरपालिकालाई ज्ञापन पत्र, स्वेच्छाचारी ढंगले कार्य सम्पादन हुँदै आएको आरोप। असार दोस्रो साता स्थानीय तहले बजेट ल्याउँदै बजेट तथा नीति कार्यक्रमका लागि चन्द्रकोटमा सुझाव संकलन। छिमेकी राष्ट्र भारतमा कोरोनाका बिरामी बढे, सक्रिय संक्रमितको संख्या 61,013 जना। र बहराइनलाई हराउँदै युएई एसीसी प्रिमियर कपको सेमी फाइनलमा बिहिबार हङकङ र कुवेत खेल्दै।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमाले रेसुङ्गा नगर कमिटिले रेसुङ्गा नगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। बुधबार एक कार्यक्रमका बीच नेकपा एमाले रेसुङ्गा नगर कमिटी अध्यक्ष हरिप्रसाद पोखरेलले उपप्रमुख अमृता देवी कुँवरलाई ज्ञापन पत्र बुझाउनु भएको हो।
रेसुङ्गा नगरपालिकाबाट सम्पादन हुने काम कारबाहीले पार्टीको गम्भीर ध्यान आकर्षण भएकोले पेश गरेका विषयलाई अविलम्ब सच्याउनका लागि जोरदार माग गर्दै ज्ञापन पत्र बुझाएको हो। रेसुङ्गा नगरपालिकामा स्थानीय निर्वाचन भएको एक वर्ष पुग्न लागेको यो एक वर्षमा एकपछि अर्को गर्दै लगातार विधि प्रक्रिया मिचेर एकपक्षीय स्वेच्छाचारी ढंगले कार्य सम्पादन हुँदै आएको, योजनाको छनौट, बजेट वितरण र योजनाको कार्यान्वयन, सरकारी अनुदान तथा सहयोगको वितरणमा भएको स्वेच्छाचारी र विभेदकारी कार्य अविलम्ब सच्याउन माग गरेको छ। त्यस्तै स्वेच्छाचारी कार्यशैलीकै सिलसिलामा तमघास बजारको बाटो स्तरोन्नतिमा भएको सम्झौता विपरीत सरकारवालासँग छलफल बिना मनपरी ढंगले हठात वैकल्पिक मापदण्ड बिना बाटो विस्तार गर्ने काम भएको, मदन भण्डारी राजमार्गको रुट तथा मापदण्ड यकिन नभई मनपरी ढंगले गरिएको तोडफोडले सरकारवालामा शास्ति पैदा भएको उल्लेख गर्दै सार्वजनिक सम्पत्तिमा बनेका घर तथा अतिक्रमित जग्गामा केही नगर्ने तर हचुवाका भरमा भएका यी कार्यहरू आफैमा जनविरोधी भएको ज्ञापन पत्रमा भनिएको छ। रेसुङ्गा नगरपालिकामा जनप्रतिनिधिका आफन्त तथा कर्मचारीलाई कोटेसन दिई गुणस्तरहीन काम गराउने, सामान खरिद गर्ने कार्य भएको भन्दै यस्तो कार्य नगराउन ज्ञापन पत्रमा उल्लेख गरिएको छ। जस्ता पाता लगायतका सामग्री तथा आर्थिक सहयोग वितरणमा चरम पक्षपात गर्दै मनपरी वितरण भएको पाइएको छ। गाडी इन्धन र कार्यक्षेत्र बाहिरको भ्रमण लगायतमा मापदण्ड विपरीत खर्च गर्ने, राज्यको सम्पत्ति दुरुपयोग गर्न अविलम्ब बन्द गर्न माग गरेको छ। कर्मचारी भर्ना विधि प्रक्रिया विपरीत अपारदर्शी ढंगले भएको हुँदा विधि प्रक्रिया र पारदर्शी ढंगले कर्मचारी नियुक्त गर्न आग्रह गरिएको छ।
रेसुङ्गा नगरपालिकाबाट सम्पादन हुने काम कारबाहीले हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएकोले तपसिलका विषयमा यो ज्ञापन पत्र पेश गरेका छौँ। हामीले पेश गरेका निम्न विषयलाई अविलम्ब सच्याउनका लागि जोरदार माग गर्दछौँ, अन्यथा हामी आन्दोलनमा उत्रिन बाध्य हुने कुरा जानकारी गराउँदछौँ।
रेसुङ्गा नगरपालिका उपप्रमुख अमृता देवी कुँवरले नगरपालिकाबाट कुनै पनि काम नियम विपरीत नभएको बताउँदै यदि त्यस्तो भए सच्याएर काम कारवाही अगाडि बढाउने बताउनुभयो।
सकेसम्म हामीहरूले तपाईहरूको सबैको इच्छा विपरीत, सबैको सरसल्लाह विपरीत सकेसम्म हामीहरूले काम गर्ने जमर्को गर्ने छैनौँ। अहिलेसम्म केही कामहरू भएका भए पनि हामीहरू सबै बसेर त्यसलाई चाहिँ सल्लाह सुझाव र सबैको राय सल्लाह अनुसार नै समाधान गर्ने कोसिस गर्नेछौँ।
गुल्मी जिल्ला अस्पताल विकास समितिको अध्यक्ष पदमा गोपाल प्रसाद पाण्डे नियुक्ति हुनुभएको छ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको मन्त्रिपरिषदको निर्णय अनुसार 2080 बैशाख 8 गतेको निर्णय अनुसार पाण्डेलाई अध्यक्षमा नियुक्त गरिएको हो।
यसअघि पाण्डे गुल्मी अस्पताल विकास समितिको अध्यक्ष बनिसक्नु भएको थियो। उहाँलाई दोस्रो कार्यकालको रूपमा लुम्बिनी प्रदेश सरकारले पुनः नियुक्ति गरेको हो। पाण्डेलाई 3 वर्षको लागि अस्पताल विकास समितिको अध्यक्षमा नियुक्त गरेको छ। त्यस्तै लुम्बिनी प्रदेश सरकारले अस्पताल विकास समितिको सदस्य पदमा सञ्जीवनी अर्याललाई समेत नियुक्त गरेको छ। यसअघि अस्पताल विकास समितिको अध्यक्षमा भरत पाण्डे हुनुहुन्थ्यो।
गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि बजेट तथा नीति कार्यक्रमका लागि सरोकारवालाहरूसँग राय सुझाव संकलन तथा अन्तर्क्रिया गरेको छ। विभिन्न चरणमा गरिएका कार्यक्रममा विभिन्न सरोकारवालाहरूको सहभागिता रहेको थियो।
पहिलो चरणमा सामुदायिक वनका उपभोक्ता समूह, खानेपानी उपभोक्ता समूह तथा दोस्रो चरण अन्तर्गत विभिन्न महिला समूह, आमा समूह र क्लबका प्रतिनिधिहरूसँग सुझाव संकलन कार्यक्रम सम्पन्न गरिएको हो। असार दोस्रो साता स्थानीय तहले बजेट ल्याउँदैछन्। बजेट अघि स्थानीय तहले नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। पालिका निर्माण गर्ने जिम्मेवारी सबैको हुने भन्दै सरकारवालाहरू विकास योजना निर्माणमा जुटेका छन्। जनप्रतिनिधि आएपछि उनीहरूले मात्रै बजेट निर्माण गर्छन् भन्ने आरोप आइरहेका बेला चन्द्रकोट गाउँपालिकाले टोल वडा हुँदै पालिका स्तरमै सरकारवालासँग सुझाव मागेको गाउँपालिकाका अध्यक्ष युवराज केसीले बताउनुभयो। सबैका राय सुझाव समेटेर सबै पालिकावासीको हित हुने गरी दीर्घकालीन योजना बनाउने उहाँको भनाइ छ। कुनै सल्लाह सुझाव वा जिज्ञासा भएमा गाउँपालिकालाई दिन पनि आग्रह गर्नुभएको छ। अन्तर्क्रियाबाट निचोड निकालेर नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिने प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषालले बताउनुभयो। 2080-81 को बजेटले समावेश गर्नुपर्ने क्षेत्र, बजेट निर्माण प्रक्रिया, बजेटको प्राथमिकता, बजेट कार्यान्वयनले पार्ने प्रभाव लगायतबारे प्रमुख प्रशासकीय अधिकृत भूषालले प्रकाश पार्नुभएको थियो। बजेट कार्यान्वयन गर्न नागरिकको सहभागितामा योजना छनौट गरेमा आफ्नै योजना हुन् भन्ने अपनत्व आम नागरिकलाई गराउनका लागि पनि यस्तो खालको छलफल प्रभावकारी हुने चन्द्रकोट सरकारवालाहरूको भनाइ छ। गाउँपालिका अध्यक्ष युवराज केसीको अध्यक्षता रहेको उक्त कार्यक्रममा अन्तर्क्रियाको आवश्यकता, औचित्यता तथा प्रभावबारे प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषालले जानकारी दिनुभएको थियो। कार्यक्रममा उपाध्यक्ष विष्णुप्रसाद भण्डारी, वडाध्यक्ष तथा वन वातावरण तथा विपद व्यवस्थापन समिति संयोजक पृथ्वीबहादुर कार्की, कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी, कालीगण्डकी चन्द्रकोट सब डिभिजन वन कार्यालय प्रमुख बाबुराम नेउपाने, विभिन्न सामुदायिक वन, खानेपानी उपभोक्ता समिति, आमा समूह, महिला समूह, युवा क्लबसँग आबद्ध पदाधिकारीहरूको सहभागिता रहेको थियो।
समाजसेवी लीलबहादुर थापाले आफ्नो गृहपालिकाकी मृगौला पीडित एक बिरामीलाई उपचारका लागि आर्थिक सहयोग गर्नुभएको छ।
बाँकीको खजुरा गाउँपालिका वडा नम्बर 4 डी गाउँ स्थायी घर भई हाल संयुक्त राज्य अमेरिकामा रहनुभएका थापाले आफ्नो जन्म ठाउँ खजुरा डिगाउँकै मृगौला रोगसँग ग्रसित देवा घरती मगरलाई उक्त सहयोग गर्नुभएको थियो। घरतीको दुवै मृगौला फेल भई हाल नेपालगञ्जमा उपचाररत हुनुहुन्छ। विगत 3-4 महिनादेखि डायलिसिस सहित उपचार गराइरहनुभएका घरतीको परिवारमा आर्थिक अभाव भएपछि थापाले अमेरिकाबाट उक्त सहयोग रकम पठाउनु भएको हो। उक्त सहयोग रकम समाजसेवी थापाकी दिदी देवमती गुरुङ र भान्जा दानबहादुर गुरुङले घरतीको परिवारमै पुगेर हस्तान्तरण गर्नुभएको हो। घरतीको अवस्थाको बारेमा आफूले जानकारी पाएपछि केही भए पनि उपचारमा राहत होस् भनेर आफूले उक्त रकम पठाएको समाजसेवी लीलबहादुर थापाले बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। समाचारमा पालो भएको छ अब विदेशको खबरको। भारतमा विगत 2 दिनदेखि कोरोनाका बिरामी बढेका छन्। मंगलबारको तुलनामा बुधबार करिब 40% बिरामी बढेको केन्द्रीय परिवार स्वास्थ्य मन्त्रालयले जनाएको छ।
मन्त्रालयका अनुसार बुधबार 9,629 जनामा संक्रमण पुष्टि भएको तथा 29 जनाले ज्यान गुमाएका छन्। मंगलबार 6,934 जना संक्रमित थपिएका थिए भने सोमबार 6,300 जना बिरामी फेला परेका थिए। हाल भारतमा 61,013 जना सक्रिय संक्रमित छन् भने 4,43,23,045 जनाले कोभिड-19बाट पूर्ण स्वास्थ्य लाभ गरेका उक्त मन्त्रालयले जनाएको छ।
अन्त्यमा एक खेल समाचार। युएई एसीसी प्रिमियर कपको सेमी फाइनलमा पुगेको छ। बुधबार मूलपानी क्रिकेट मैदानमा भएको खेलमा बहराइनलाई 8 विकेटले हराउँदै युएई सेमी फाइनलमा पुगेको हो।
बहराइनले दिएको 117 रनको सामान्य लक्ष्य युएईले 27 ओभर 4 बलमा मात्र 2 विकेट गुमाएर भेटायो। युएई समूह बीबाट सेमिफाइनल पुग्ने पहिलो टोली बनेको छ। अब बिहिबार हङकङ र कुवेत बीच हुने खेलको विजेता सेमिफाइनलमा पुग्ने अर्को टोली बन्नेछ। यस्तै समूह एबाट नेपाल एक खेलपछि नै सेमिफाइनल पुगिसकेको छ। यस्तै अहिले समूह एकै ओमान र साउदी अरेबिया बीच किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा खेल भइरहेको छ। यस खेलको विजेता समूह एबाट सेमिफाइनल पुग्ने अर्को टोली बन्नेछ। एसीसी प्रिमियर कपको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने ACC emerging tips Asia cup खेल्न पाउनेछ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। नेकपा एमाले रेसुङ्गा नगर कमिटिद्वारा रेसुङ्गा नगरपालिकालाई ज्ञापन पत्र, स्वेच्छाचारी ढंगले कार्य सम्पादन हुँदै आएको आरोप। असार दोस्रो साता स्थानीय तहले बजेट ल्याउँदै बजेट तथा नीति कार्यक्रमका लागि चन्द्रकोटमा सुझाव संकलन। छिमेकी राष्ट्र भारतमा कोरोनाका बिरामी बढे, सक्रिय संक्रमितको संख्या 61,013 जना। र बहराइनलाई हराउँदै युएई एसीसी प्रिमियर कपको सेमी फाइनलमा बिहिबार हङकङ र कुवेत खेल्दै। अहिलेलाई बी न्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त, नमस्ते।